नेपालको राजधानीमा देश बदल्ने आशा लिएर सुरु भएको एउटा युवा आन्दोलन कसरी अराजकता, हिंसा र अन्तमा धोकामा गएर टुङ्गियो? आउनुहोस्, आज हामी यो पुरै कथालाई एक सहसंस्थापककै आँखाबाट हेरौँ। यो दाबी सुन्दा नै अचम्म लाग्छ, होइन त? यसले नै हाम्रो कथाको सबैभन्दा ठूलो रहस्य सुरु गर्छ। आखिर एउटा शान्तिपूर्ण प्रदर्शनमा यस्तो अप्रत्याशित र दुःखद मोड कसरी आयो? कुनै पनि आन्दोलन त्यसै सुरु हुँदैन। यो आन्दोलनको जडमा थियो देशमा व्याप्त भ्रष्टाचार र यसको नेतृत्व लिन आइपुगेका थिए सुरेन्द्र घरती जस्ता युवाहरू, जो एक सफ्टवेयर इन्जिनियरबाट अभियन्ता बन्न बाध्य भए। यो आन्दोलनको मुख्य कारण थियो भ्रष्टाचार। एउटा अनुमान अनुसार नेपालमा हरेक वर्ष लगभग 3.5 अर्ब डलर बराबरको भ्रष्टाचार हुन्छ। सोच्नुहोस् त, यो पैसा भनेको देशको शिक्षा वा स्वास्थ्य बजेटभन्दा पनि कति धेरै हो। यही कहालीलाग्दो अवस्थाले युवाहरूलाई सडकमा आउन बाध्य बनायो। सुरुमा परिवर्तनको यो सोच सानो थियो। केवल 12 जना युवा संस्थापकहरूको एउटा मुख्य समूह थियो जसले यो आन्दोलनको जग बसालेका थिए। तर त्यो एकता धेरै समय टिकेन। जब चारैतिरबाट दबाव र धम्कीहरू आउन थाले, त्यो 12 जनाको समूह खुम्चिएर जम्मा 5 जनामा सीमित हुन पुग्यो। उनीहरूले भोगेको दबाव सामान्य थिएन। अपरिचित नम्बरबाट फोन आउने, विदेशीको पैसा खाएको आरोप लाग्ने र जहाँ भेट्यो त्यही मार्छु जस्ता सीधा ज्यान मार्ने धम्कीहरू। यो आतंकले उनीहरूको परिवारलाई समेत छोडेन, जसले गर्दा धेरैजना पछि हट्न बाध्य भए। त्यसो भए त्यो निर्णायक दिनमा खासमा के भयो त? एउटा शान्तिपूर्ण कार्यक्रम कसरी एकाएक हिंसात्मक बन्यो? आउनुहोस्, पहिलो दिनको घटनाक्रमलाई अलि नजिकबाट हेरौँ। पहिलो दिनको सुरुवात एकदमै शान्तिपूर्ण थियो। गीत सङ्गीत, नाचगान र नाराबाजी। तर सुरेन्द्रका अनुसार टिओबी नामको एक रहस्यमय मोटरसाइकल समूह आएपछि सबै कुरा बदलियो। उनीहरूले नै भिडलाई उक्साएर प्रहरीसँगको झडप सुरु गराएको आरोप छ। सुरेन्द्रको भनाई एकदमै प्रष्ट छ। यदि त्यो समूह त्यहाँ नआएको भए प्रदर्शन शान्तिपूर्ण नै रहन्थ्यो। उहाँको नजरमा हिंसा बाहिरबाटै ल्याएर मिसाइएको थियो। अब लागौं प्रदर्शनको त्यो सबैभन्दा गम्भीर क्षणतिर, जसले एउटा दुखद घटनालाई राष्ट्रव्यापी मुद्दामा परिणत गरिदियो। सुरेन्द्रको बयान अनुसार ब्यारिकेड तोडिएपछि पनि आयोजकहरूले भिडलाई शान्त पारेका थिए, सबैलाई संसद भवनको अगाडि बसालेका थिए। सुरेन्द्रको तर्क एकदमै सरल तर शक्तिशाली छ। उनी र अरू आयोजकहरू सबैभन्दा अगाडिको लाइनमा थिए। यदि प्रहरीले गोली चलाएको भए पहिलो निशाना त उनीहरू नै हुनुपर्थ्यो। तर अचम्म, गोली लाग्यो भिडको बीचमा बसिरहेका एक युवकलाई। अब प्रश्न उठ्छ, अगाडिबाट चलाएको गोली बसिरहेको भिडको बीचमा कसरी पुग्न सक्छ? यो त भौतिक रूपमै लगभग असम्भव देखिन्छ। र त्यही बेला सुरेन्द्रले त्यो आश्चर्यजनक खुलासा गरे जसले घटनाको पुरै कथा नै बदलिदियो। उहाँको दाबी अनुसार गोली प्रहरीले चलाएकै थिएन, बरु छेउको एउटा निजी भवनको झ्यालबाट एक स्नाइपरले चलाएको थियो। त्यो गोलीकाण्डले आगोमा घिउ थप्ने काम गर्यो। भोलिपल्ट आक्रोशित भिडले संसद भवनमा आक्रमण गर्यो। देश गृहयुद्धतिर जान सक्ने देखेर सेनाले हस्तक्षेप गर्यो र आन्दोलनका नेताहरूलाई वार्ताको लागि बोलायो। सेना मुख्यालयभित्रको दृश्य कुनै नाटकभन्दा कम थिएन। एकातिर आन्दोलनका वास्तविक संस्थापकहरूलाई दिनभर बाहिरै कुराइयो, अर्कोतिर आफूलाई स्वयंसेवक बताउने एक व्यक्तिले भित्र सेनासँग नेता बनेर वार्ता गरिरहेका थिए। यो एकदमै शङ्कास्पद थियो। र नेतृत्व छनौटमा त धोका झनै प्रष्ट देखियो। भिडको लगभग 90% समर्थन हर्क साम्पाङलाई थियो। तर वार्ताबाट बाहिर आउँदा सुशीला कार्कीको नाम अगाडि सारियो र भनियो, यो अन्तिम निर्णय हो, यसमा कुनै छलफल हुँदैन। भिडको आवाजलाई पुरै दबाइयो। नयाँ सरकार त बन्यो, तर वास्तविक संस्थापकहरूलाई के महसुस भयो भने उनीहरूको आन्दोलन उनीहरूको हातबाट खोसिएको छ। नयाँ सरकार बनेपछि संस्थापकहरूको आशा निराशामा बदलियो। भ्रष्टाचार विरुद्धका मागहरूमा कुनै लिखित प्रतिबद्धता भएन, पीडितलाई न्याय दिने अनुसन्धान रोकियो र संस्थापकहरूलाई नै पन्छाइयो। सबै वाचाहरू केवल वाचामै सीमित रहे। धोकाको अर्को प्रमाण तब मिल्यो जब उनीहरूले फेरि प्रदर्शन गर्न खोजे। अधिकारीहरूले एउटा नक्कली पत्र देखाएर अनुमति रद्द गरिदिए। पत्रमा सुरेन्द्रको नाम थियो तर हस्ताक्षर थिएन। यो उनीहरूको आवाजलाई दबाउने सायद अन्तिम प्रयास थियो।
सुरेन्द्रले प्रयोग गरेको यो नेपाली उखानले उहाँको मनको पीडालाई प्रष्ट पार्छ। काम गर्ने कालु, मकै खाने भालु। मतलब दुःख उनीहरूले गरे तर फाइदा अरू कसैले उठायो। उनीहरूको क्रान्ति चोरिएको थियो। नेपालको यो कथाले विश्वभरका अभियानहरूका लागि एउटा गम्भीर प्रश्न खडा गर्छ। जब कुनै आन्दोलन सफल हुन लाग्छ, त्यसलाई बाहिरी शक्तिहरूले कब्जा गर्नबाट कसरी जोगाउने? आशाबाट जन्मेको क्रान्तिलाई धोकामा टुङ्गिन नदिन के गर्न सकिन्छ?